सुके माने भन्ज्याङ समष्टि अन्तर्गत रहेको तुङसुङ चियाबारीको कारखाना शुक्रबार राति जलेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। प्राप्त जानकारी अनुसार बन्द अवस्थामा रहेको उक्त चिया कमानको यस कारखानामा विगत सन् 1944 सालमा बनिएको थियो। आग लागेको कारण पत्तो नलागेको पनि गाउँलेहरूले बताए अनुसार बिहान कारखाना पूर्ण रूपमा आगोको चपेटमा परिसकेको थियो भने गाउँलेहरूकै तत्परतामा आगोलाई नियन्त्रणमा ल्याएको थियो।
अघि नै उयो भइहाल्यो नि त, थिएन नि त मेरो, मैले खिचिनँ हो।
जल्दै गरेको है।
म हामी पनि नेपालीपट्टि लाग्यो नि त फेरि।
त।
धोत्रे तुङसुङ फ्याक्ट्रीमा हामी यसरी अब आउनु परेको कारण चाहिँ के हो भने, आज बिहान 4:30 बजीतिर यो गाउँको मान्छेहरूले, उहाँहरू हुनुहुन्छ गाउँमा, र उहाँहरूले एकदमै आवाजहरू आएको सुन्नुभएछ। र त्यो सुनिसकेपछि उहाँहरू बाहिर निस्केर हेर्दा चाहिँ के भएर चाहिँ यस्तो आवाज गर्यो भनेर हेर्दाखेरि चाहिँ फ्याक्ट्रीमा आगो लागिरहेको र यो कसले लायो, कति बेला लायो, त्यो चाहिँ अब उहाँहरूलाई पनि त्यस्तो थाहा छैन। र एकदमै उहाँहरूले देख्दाखेरि चाहिँ एकदमै ठुलो प्रकारले आगो चारैपट्टि सल्किरहेको चाहिँ उहाँहरूले देख्नुभएछ। र देखिसकेपछि यो गाउँघरको वरिपरिको सबै मान्छेहरू गाउँमा निस्केर आएर कति सबैले नै अब घरको भाँडाहरू लिएर पनि अब पानीहरू हाल्ने काम गर्यो। यदि उहाँ गाउँको आज सहयोग नभएको भए आज यो अफिस जुन चाहिँ मेन अफिस छ त्यो अफिस पनि जलेर खरानी हुने थियो। त्यसलाई चाहिँ उहाँहरूले बचाउनुमा सक्षम भयो। तर फ्याक्ट्री चाहिँ 100% नै जलेको छ। र यो जसले पनि यस्तो खालको कार्य गर्यो उहाँलाई चाहिँ एकदमै कानुनी कारवाही गरिनुपर्छ। र जोरबङ्गला थानाबाट पनि उहाँहरू आएर पनि इन्भेस्टिगेसन गरेर जानुभयो र डिआइबीको पनि यहाँ हाम्रो योगेश सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यो जसले पनि गरेको छ यसको चाहिँ एकदम भित्रसम्म जरासम्म गएर पनि यसलाई चाहिँ पछि हुन्छ, पक्रिनुपर्छ। किनभने यो 2017देखि बन्द रहेको चियाबारी, यसमा पेसक लगाएर 2580 लेबरहरूले काम गर्छ। यहाँ मात्रै 1340-50 जना जस्तो श्रमिकहरूले काम गर्थ्यो। र यो 2017देखि बन्द रहेको र हौलाइको अहिले भर्खरै मात्रै कागजपत्रहरू बुझाइसकेको थियो र फ्याक्ट्रीमा कतिवटा हाम्रो मान्छेहरूको कागजपत्रहरू थियो, आज त्यो पनि जलेर खरानी भयो। र यो जसले यस्तो खालको कार्यक्रम गरेको छ यो मान्छेहरूलाई चाहिँ सजाय हुनुपर्छ। र हामीले यो विषयलाई लिएर हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूसँग पनि हामी सम्पर्कमा छौँ र उहाँसँग बातचित भयो र उहाँले पनि हामीलाई भन्नुभयो तिमीहरू पनि गएर त्यहाँ के कस्तो छ, के अवस्था छ त्यो फ्याक्ट्रीको, त्यो जम्मै जाँच गर्नु। र जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूसँग पनि हामी सम्पर्कमा भएकोले उहाँले पनि हामीलाई त्यही भन्नुभयो कि गएर हेर्नु के कस्तो छ, त्यसको अवस्थाहरू सबै बुझ्नु भनेर पठाउनु भएको हामीलाई। र हामी ट्रेड युनियनबाट म जेबी तामाङ, जस्तै पार्टीबाट हाम्रो सेन्ट्रल कमिटी मेम्बर राजेश चौहानज्यू, हाम्रो धमलाज्यूहरू या भाइहरू पनि हुनुहुन्छ यहाँ युनिटको सबै र गाउँको जम्मै सहयोगमा चाहिँ यो आज मेन अफिसलाई चाहिँ बचाउनुमा यहाँ हामी सक्षम बनेको छौँ। र यो फ्याक्ट्री चाहिँ 100% जलेर गएको छ। र यो जसले पनि यो खालकै कार्य गरेको छ उहाँलाई चाहिँ हामीले जोरबङ्गला थानालाई पनि भनेको छौँ, अनि त्यस्तै प्रकारले डिआइबीलाई पनि अघि आउनुभएको छ, उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यो चाहिँ जरासम्म पसेर जसले पनि यो काम गरेको छ त्यो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडाइ सजाय गरिनुपर्छ भनेर हामीले माग राखेको छौँ।
अब त्यो मिलाउँछु उता। बाबा भन्नु।
र आज
रातो थिच्यो?
यो धोत्रे कलेज भेली, यो धोत्रे तुङसुङ फ्याक्ट्रीमा हामी यसरी अब आउनु परेको कारण चाहिँ के हो भने, आज बिहान 4:30 बजीतिर यो गाउँको मान्छेहरूले, उहाँहरू हुनुहुन्छ गाउँमा, र उहाँहरूले एकदमै आवाजहरू आएको सुन्नुभएछ। र त्यो सुनिसकेपछि उहाँहरू बाहिर निस्केर हेर्दा चाहिँ के भएर चाहिँ यस्तो आवाज गर्यो भनेर हेर्दाखेरि चाहिँ फ्याक्ट्रीमा आगो लागिरहेको र यो कसले लायो, कति बेला लायो, त्यो चाहिँ अब उहाँहरूलाई पनि त्यस्तो थाहा छैन। र एकदमै उहाँहरूले देख्दाखेरि चाहिँ एकदमै ठुलो प्रकारले आगो चारैपट्टि सल्किरहेको चाहिँ उहाँहरूले देख्नुभएछ। र देखिसकेपछि यो गाउँघरको वरिपरिको सबै मान्छेहरू गाउँमा निस्केर आएर कति सबैले नै अब घरको भाँडाहरू लिएर पनि अब पानीहरू हाल्ने काम गरे। यदि उहाँ गाउँको आज सहयोग नभएको भए आज यो अफिस जुन चाहिँ मेन अफिस छ त्यो यो अफिस पनि जलेर खरानी हुने थियो, त्यसलाई चाहिँ उहाँहरूले बचाउनुमा सक्षम भयो। तर फ्याक्ट्री चाहिँ 100% नै जलेको छ र यो जसले पनि यस्तो खालको कार्य गर्यो उहाँलाई चाहिँ एकदमै कानुनी कारवाही गरिनुपर्छ र जोरबङ्गला थानाबाट पनि उहाँहरू आएर पनि इन्भेस्टिगेसन गरेर जानुभयो र डिआइबीको पनि यहाँ हाम्रो योगेश सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यो जसले पनि गरेको छ यसको चाहिँ एकदम भित्रसम्म जरासम्म गएर पनि यसलाई चाहिँ पछि हुन्छ, पक्रिनुपर्छ। किनभने यो 2017देखि बन्द रहेको चियाबारी, यसमा पेसोक लगाएर 2580 लेबरहरूले काम गर्छ। यहाँ मात्रै 1340-50 जना जस्तो श्रमिकहरूले काम गर्थ्यो र यो 2017देखि बन्द रहेको र खौलाइको अहिले भर्खरै मात्रै कागजपत्रहरू बुझाइसकेको थियो र फ्याक्ट्रीमा कतिवटा हाम्रो मान्छेहरूको कागजपत्रहरू थियो, आज त्यो पनि जलेर खरानी भयो। र यो जसले यस्तो खालको कार्यक्रम गरेको छ यो मान्छेहरूलाई चाहिँ सजाय हुनुपर्छ। र हामीले यो विषयलाई लिएर हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूसँग पनि हामी सम्पर्कमा छौँ र उहाँसँग बातचित भयो र उहाँले पनि हामीलाई भन्नुभयो तिमीहरू पनि गएर त्यहाँ के कस्तो छ, के अवस्था छ त्यो फ्याक्ट्रीको, त्यो जम्मै जाँच गर्नु। र जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूसँग पनि हामी सम्पर्कमा भएकोले उहाँले पनि हामीलाई त्यही भन्नुभयो कि गएर हेर्नु के कस्तो छ, त्यसको अवस्थाहरू सबै बुझ्नु भनेर पठाउनु भएको हामीलाई। र हामी ट्रेड युनियनबाट म जेबी तामाङ, जस्तै पार्टीबाट हाम्रो सेन्ट्रल कमिटी मेम्बर राजेश चौहानज्यू, हाम्रो धमलाज्यूहरू या भाइहरू पनि हुनुहुन्छ यहाँ युनिटको सबै र गाउँको जम्मै सहयोगमा चाहिँ यो आज मेन अफिसलाई चाहिँ बचाउनुमा यहाँ हामी सक्षम बनेको छौँ। र यो फ्याक्ट्री चाहिँ 100% जलेर गएको छ र यो जसले पनि यो खालके कार्य गरेको छ उहाँलाई चाहिँ हामीले जोरबङ्गला थानालाई पनि भनेको छौँ, अनि त्यस्तै प्रकारले डिआइबीलाई पनि अघि आउनुभएको छ, उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यो चाहिँ जरासम्म पसेर जसले पनि यो काम गरेको छ यो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडाइ सजाय गरिनुपर्छ भनेर हामीले माग राखेको छौँ।